त्यो आनन्दको अनुभूति हामीले गर्ने, कसरी त्यो सत्यताको अनुभूति हामीले गर्ने, त्यहाँबाट त त्यही हो। हामी बस्नु सक्दिनँ अधीनतामा, मण्डलीमा बस्दा पनि हामीले एकदमै डिस्टर्ब गरिराखेको हुन्छौँ यी सबै कुरा, किनभने यो गाह्रो पनि छ। किनभने एकदमै हामी यो आधुनिक समयमा बसेको कारणले मानव अधिकारले पनि भन्छ आफ्नो जीवनको अधिकार आफूमै छ भनेर। कसैले कसैको जीवनलाई अन्डर कन्ट्रोल राख्नु मिल्दैन। अब त मेरो यो शरीरलाई धरी पनि मैले अन्डर कन्ट्रोल राख्नु मिल्दैन। यो शरीरलाई जुन चाहेको छ यसले त्यो दिएको हुनु पर्यो मानव अधिकार अनुसारले। यदि मैले मेरो शरीरलाई दुःख दिन्छु भने त्यो अपराध हो मानव अधिकार अनुसारले। युएनले पारित गरिदिएको, युनाइटेड नेसन अर्गनाइजेसनले पारित गरिदिएको संविधान हो यो। मैले मेरो शरीरलाई पनि मेरो अधीनमा मैले चाहे अनुसारले यसलाई डिल गर्नु पाउँदैन, यसलाई सञ्चालन गर्नु पाउँदैन। पाप हो, थाहा पायो भने पक्रेर लग्छ, पक्रेर लग्छ। किन? उसको स्वतन्त्रता दिनु पर्यो मेरो शरीरको। तर परमेश्वरको वचनले त्यो अस्वीकार योग्य छ, मिल्दै मिल्दैन। अधीनता छैन, दासहरूको अधीनतामा छैन, हामी के छैन, परमेश्वरको अधीनतामा छैन। यस कारणले के हो त, हामीले यदि ओठको फल हामीले दिने हो भने चाहिँ हाम्रो बिउलाई हामीले के गर्नु पर्यो, असल बनाउनु पर्यो। बिउ ठिक छ भने चाहे जस्तै मलिलो माटो नभए तापनि जुनै ठाउँमा पनि हामीले छरिदियो भने केही न केही त्यसले फल दिन्छ। यदि बिउ नै ठिक छैन भने त्यसले फल उत्पादन गर्दैन। हामी त्यो के भन्छ, म्यालुम भन्छ। म्यालुम शैतानले रोपेको बिउबाट आएको त्यो एप्पल त होइन है, बाइबलमा त लेखेको छैन। तर एप्पल कसरी भयो भन्दा मैले छोटकरीमा बताइदिएँ। त्यो ल्याटिन भाषामा चाहिँ त्यो दुष्ट कर्मलाई, त्यो अपराधलाई, त्यो पापलाई चाहिँ मेलुम भनेको कारणले अर्को एउटा तत्त्व सेउलाई पनि मेलुम भनेको कारणले त्यो एप्पलै होला भन्ने कुरा चाहिँ लिएको हो विशेषज्ञहरूले चाहिँ। यस कारणले हाम्रो फल चाहिँ त्यो पापबाट उत्पादन भएको फल एप्पल चाहिँ हुनु भएन, त्यो चाहिँ शुद्ध हुनु पर्यो। यसको लागि के गर्नु पर्यो त, हामीले पढ्यौँ, हाम्रो हृदयको अवस्था, हाम्रो सोचको अवस्था, हाम्रो जुन विचार गर्छौँ त्यसको अवस्था ठिक हुनु पर्यो। त्यसले चाहिँ त्यो कुरा चाहिँ हामीले कहाँबाट देख्छौँ, हाम्रो ओठबाट देख्छौँ। अघि पनि मैले भने, यदि यो ओठ छैन भने चाहिँ के कुरा बुझ्ने, मेरो कसरी बुझ्नुहुन्छ तपाईँहरूले, मैले के बोल्दैछु, मैले के सोच्दैछु, मैले आँखाले के देख्दैछु, मैले हातले छुएर के अनुभव गर्दैछु, मैले कसरी, मैले यसलाई छुएँ, छुएको मात्रै छु नि त, तर के फिल गर्दैछु, यसको के चाहिँ मलाई अनुभूति हुँदैछ, मैले कसरी बुझ्नु, जबसम्म मैले यो ओठ चलाउँदैन। भन्नु खोजेको चाहिँ ओठ नै के हो, हाम्रो हृदय, हाम्रो जीवन, हाम्रो विचारको सबै कुराको के हो, रिप्रेजेन्टेटिभ हो, प्रतिनिधित्व गर्ने तत्त्व हो। यस कारणले यो ओठ चाहिँ एउटा असल बिउ हुनु पर्यो, तब मात्रै त्यो असल बिउबाट चाहिँ असल के निक्लिन्छ, फल निक्लिन्छ। यदि त्यो बिउबाट निक्लेको फल चाहिँ असल छैन भने चाहिँ के भएन, बलिदान स्वरूप त्यो प्रशंसा भएन। त्यसको मतलब के हो भन्दाखेरि हामीले गरिराखेको आराधना खालि राम्रो राम्रो कपडा लगाएर आएर हामी यहाँ चाहिँ एकदम परमेश्वरलाई एकदम चढाएको एउटा के हो, एकदमै यो एउटा सेल्फिस आराधना हो। किनभने खालि हामीले यहाँ गरिराखेको हुन्छौँ त्यो कुरा चाहिँ यहाँबाट निस्किनु बित्तिकै हाम्रो जीवनमा त्यो रहँदैन। तर यहाँ त के भन्नु, निरन्तरता दिइकन त्यो आचरण चाहिँ, त्यो पवित्रता चाहिँ, त्यो शुद्धता चाहिँ हामीसित गएको हुनु पर्यो। हामी घरमा किन नहौँ, हामी आफ्नो काम धन्दामा किन नहौँ, हामी कुनै ठाउँ पनि किन नहौँ, हामी चढाइराखेको हुनु पर्यो निरन्तरता दिएर। तब मात्रै त्यो चाहिँ के हो, असल उपासना हो, आराधना हो। हामी त्यही वचन पढौँ, अनि वचनलाई यही राख्नेछु। हिब्रू 13:15 पद फेरि हामी सबैजना मिलेर पढौँ। Therefore, by him, let us continually offer the sacrifice of praise to God, that is, the fruit of our lips, giving thanks to his name.
यसकारण आऊ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्मृति बलिदान चढाऔँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो।
So परमेश्वरले हामीलाई सहायता गरोस्। अझै हामीले हाम्रो बिउलाई चाहिँ असल बनाऊँ, ताकि जो फल हाम्रो जीवनबाट हामीले निकाल्छौँ र अरूलाई दिन्छौँ, त्यो फल चाहिँ साँच्ची नै परमेश्वरको अगाडि ग्रहण योग्यको होस्। जय मसीह।
जय मसीह।
हुन्छ, अब हामी आराधना चल्दै जान्छौँ। तल खन्न बस्ने दाजुभाइ दिदीबहिनीहरूले पालो पालो गरिकन तपाईँले खाना चढाउनुहोस्। यदि मात्र खाना बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई हामी समय दिन्छौँ। त्योभन्दा अगाडि हामी वचन सुरुबाट प्रार्थना गर्छौँ। भाइ पूर्णले प्रार्थना गरिदिनु, पूर्ण भाइले।